र मित्रहरू, आज चाहिँ हामी कोका खोलामा पौडी खेलेर फर्किने क्रममा छौँ। यहाँ अरू हाम्रो मित्रहरूले चाहिँ यहाँ दुवाली छेकेर माछा मार्ने कार्यक्रम गरिरहेका छन् है। मित्रहरूले माछा मार्दै गरेको अवस्था दुवाली छेकेर।
त्यहाँ पनि त्यही भएर म मास्क लगाइसकेँ क्या।
हाम्रो ह्यान्डसम सलन बस्ने भतिज आजको खुङ्कार हो। आमा खै सर देखाउनु न, पौडी लागेको होइन, विष हालेको होइन, एकदम दुवाली छेकेर एकदम
ढडिया उठाइसक्यो यता।
ढडिया उठाइसक्यो।
यता हेर्छ, प्योर हेर्छ त्यही भएर।
सिके सिके यहाँ चलाकेटो ढोडिया, हाम्रो हेड सर ढोडिया। खै हेर्नु त हेड सर, कति कति माछा छ? छैन
माछा छ, आधी ढडिया रहेछ हौ, आधी ढडिया रहेछ।
आधी ढोडिया।
आज अब तिनवटा जति दली मार्ने भन्दैछ दाइले।
ए अझै नसक्ने भयो, नसक्ने भयो।
11-12 बजी जानुपर्छ,
11 बजे इन्टरभ्यू लिनु नि, अलिक सोध्नु नि कति बजी जाने घर।
11-12 बजीतिर जानुपर्छ त।
11-12 बजीसम्म
यो त कति नै मरेको छैन, 2 माना जति मरेछ होइन,
अँ अझै मार्नु
अझै मार्नुपर्छ 10 बजीसम्म।
हो र?
अस्ति 10 बजीसम्म मारेको हो नि त।
हो र?
ऊ चलाक केटोलाई तिमी
चलाकेटो के अझै मार्ने हो र?
मार्ने हो नि, भारी पुगेको छैन।
हो। खै अरू कहाँ कहाँ छ ढोडिया? खै
थिएन, त्यही हो, यही हो, अहिले भर्खर उठाएको।
यति नै हो।
उता दुःख परेको त्यहाँ देखाउनु नि माथि तिर्पल टाँगेर कति गरेको,
आमामामा,
माथि तिर्पल टाँगेर पानी कतिको फुकेको।
यसरी दुवाली छेकिने गरिन्छ मित्रहरू। धेरै मेहनत गरेर दुवाली छेकेको अवस्था देखियो मित्रहरू। पुरै तिरपाल लाएर यसरी पानी कटाएर यहाँनिर चाहिँ हामीले लोकल भाषामा ढुडिया भनिन्छ, ढडिया थापेर साथीहरूले निकालिसकेको अवस्था।
ढिलो आउनु हो नि तपाईँ, अघि एक काम गरेको पसिनाले सबै भिजेको,
थोरै ढिलो भएको है।
थोरै ढिलो भयो।